नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्पेन गएको बेला कांग्रेस केन्द्रीय समितिको बैठकले गर्यो यस्तो निर्णय। कांग्रेसका सबै मन्त्रीले राजीनामा दिने तयारी गरेको जिकिर। माओवादी र कांग्रेस मिलेर सरकार बनाउने कांग्रेस केन्द्रीय समितिको बैठक भातृ संस्थाको म्याद थप्ने तयारीसहित यस्ता छन् एजेन्डा। पहिला नेपाल धानमा आत्मनिर्भर थियो, अहिले अवस्था बिग्रियो। माधव कुमार नेपाल प्रहरी सेवामा कार्यकाल सहयोगीदेखि हवलदारसम्मलाई आधारभूत तह मानौ। निजामती सेवा विधेयक बहुमतले पारित। जापान जान योग्य श्रमिकमाथि नै ठगी, सर्वोच्च पुगेका मुद्दामा कारण देखाउ आदेश। यसरी असार 15 मनाएर खोकना बुर्तिबाङवासीले। चित्रबहादुर केसीको प्रश्न, नेता र कर्मचारीको मनस्थिति एकात्मक मुलुक संघात्मक हुन्छ। इजलासमा थुनछेक बहस चलिरहँदा काठमाडौँ अदालतको शौचालयबाट भागे कैदी। प्रतिनिधि सभाबाट पारित संघीय निजामती सेवा विधेयकमा के के थपिए त नयाँ? सरकार भ्रष्टाचारमा जोडिएकोलाई जोगाउन लाग्यो, कमल थापाको भनाई। प्रहरी सेवामा कार्यकाल सहयोगीदेखि हवलदारसम्मलाई आधारभूत तह मान्नुपर्ने गृहमन्त्री लेखकको भनाई। निजामती सेवा विधेयक बहुमतले पारित। संसदमा आज डीपी अर्याल र खतिवड़ाको भयो चर्का चर्की। शेखर कोइराला भन्छन् कांग्रेसमा अग्रज पंक्ति र युवालाई जोड्न सक्ने विकल्प के? मौसम पूर्वानुमान पछिको पूर्व सूचनालाई प्रभावकारी बनाउने सरकारको निर्णय। वर्षाका कारणले भारतमा 9 जना बेपत्ता। वर्षाका कारण दुम्कीबासको वैकल्पिक सडक पनि अवरुद्ध, राजमार्ग नै अवरुद्ध भएपछि गाडीहरू लाभा लस्कर, यात्रुहरूलाई शास्ति। हतकडीसहित काठमाडौँको जिल्ला अदालतबाट थुनुवा भागेको जिकिर। प्रतिनिधि सभाबाट संघीय निजामती सेवा विधेयक पारित भएको भनाई। प्रहरी सम्बन्धी कानूनलाई संसदको चालु अधिवेशनबाट पारित गर्ने गरी अगाडि बढाउन गृहमन्त्रीको आग्रह। बागमती लुम्बिनी मधेसको बजेट असन्तुष्टिमा कांग्रेसले हस्तक्षेप गर्ने। नेपाल एसबीआई ब्याङ्कद्वारा लुम्बिनी विकास कोषलाई 10 लाख रुपियाँ सहयोग। कञ्चनपुर र प्युठानमा भारी वर्षा, नवलपरासी पनि सतर्कता अपनाउन आग्रह। पूर्व राष्ट्रपति भण्डारीद्वारा धान दिवसको शुभकामना। अहिलेको सुविधाले कर्मचारीले काम गर्न सक्दैनन्, संख्या घटाएर सुविधा बढाउनुपर्छ। चन्द्र भण्डारी। सर्वोच्च अदालतमा प्रस्तावित दुई न्यायाधीशको संसदीय सुनवाई। चितवन राष्ट्रिय निकुञ्जमा जीप सफारी अनिश्चितकालीनको लागि बन्द। भिजिट भिसा प्रकरणमा राष्ट्रपति जोडिए पनि कारवाही गर्नुपर्छ, ज्ञानेन्द्र शाहीको जिक्र। संसदमा डीपी अर्याल र रामहरि खतिवड़ा बीच भयो नोकझोक। भ्रष्टाचारको मुद्दा लागेका पूर्व मन्त्री बस्नेत अदालतमा बयान दिँदै प्रहरीको कार्यालय सहयोगदेखि हवलदारसम्मलाई के भन्ने गरे त गृहमन्त्रीले आग्रह। प्रभु शाहले च्याते संसदको रोस्टमै निजामती विधेयकको प्रतिवेदन। प्रतिनिधि सभामा डीपी अर्याल र रामहरि खतिवड़ा बीच भिजिट भिसा प्रकरणमा बाजाबाज। एमालेमा सुरु भयो कित्ताकाट, 19 पदाधिकारी मध्ये को कता लागे त? उर्लिएको बाढीको बीचमा 45 मिनट पर्खिँदा पनि उद्धार भएन, बगेर 17 जनाको मृत्यु। र स्पेन पुगेका प्रधानमन्त्री केपी शर्मा ओली उच्च गतिको रेल चढेर म्याड्रिडबाट सोभिया जाँदै। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्पेन भ्रमणमा रहेको बेला यता नेपाली कांग्रेसको बैठक बसेर सरकार छोड्ने सम्मको कुराकानी उठाएको जिकिर गरिएको छ। विभिन्न सांसदहरूले अब केपी शर्मा ओली नेतृत्वको सरकारमा रहे नेपाली कांग्रेसलाई घाटा हुने भन्दै सरकार छोड्न सुझाव दिएको जनाइएको छ। नेपाली कांग्रेसको जिल्ला सम्पर्क समिति संयमन विभागको सदस्यमा 10 जना मनोनित भएका छन्। कांग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार सभापति शेरबहादुर देउवाले उनीहरूलाई आइतबार विभागको सदस्यमा मनोनित गरेको हुन्। देउवाले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 25 को 9 बमोजिम पार्टीको केन्द्रीय सदस्य नानु बास्तोला प्रमुख रहेको उक्त विभागमा उनीहरूलाई मनोनित गरेको उनले जानकारी दिएका छन्। मनोनित हुनेहरूमा विमला नेपाली दाङ, दीपक उप्रेती झापा, जित बहादुर घिमिरे काठमाडौँ, रामेश्वर पौडेल भक्तपुर र किरण पोखरेल अर्घाखाँची रहेका छन्। यसैगरी बद्री ढकाल कोइलाली, कमल काफ्ले स्याङ्जा, रामप्रसाद ढकाल धादिङ, छिरिङ लामा मुगु र निशा पाण्डे काठमाडौँमा पनि उक्त समितिमा मनोनित भएको मुख्य सचिव पौडेलले।
जानकारी दिएका छन्। सरकारले विपदबाट हुने जोखिम न्यूनीकरण गर्न स्थानीय एफएम तथा सामाजिक सञ्जालहरूमा सूचना दिने भएको छ। राष्ट्रिय विपद व्यवस्थापन परिषदको आइतबार बसेको बैठकले स्थानीय एफएम र सामाजिक सञ्जाल मार्फत मौसम बुलेटिन तथा सूचना प्रसारण गर्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। यस्तै जोखिममा भएको ठाउँमा रातिको समयमा गाडी नचलाउने र मौसम पूर्वानुमानको पूर्व सूचनालाई प्रभावकारी बनाउने निर्णय भएको जनाइएको छ। मौसम पूर्वानुमान सूचनाका अनुसार प्रभावकारी बनाउने निर्णय भएको बैठकले गरेको छ। परिषदले भारी वर्षा भएको समय र क्षेत्र वरपर सुरक्षित रहन स्थानीयहरूलाई सूचना प्रवाह गर्ने, विपद प्रभावित क्षेत्रमा रिपोर्टिङ तत्काल व्यवस्था मिलाई विपद प्रभावितमा रेस्क्यू गर्ने तत्काल व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन पनि दिएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा आज शहरी विकास मन्त्रालयमा बसेको परिषदको बैठकले केही दिन यता देशका धेरै स्थानमा भइरहेको भारी वर्षापछिको सम्भावित जोखिमलाई ध्यान दिँदै यस्तो निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले जोखिम भएको ठाउँमा रातको समयमा सवारी साधन नचलाउने, भारी वर्षा भएको समय र क्षेत्र वरपर सुरक्षित रहन स्थानीयहरूलाई सूचना प्रवाह गर्ने, स्थानीय एफएम र सामाजिक सञ्जाल मार्फत मौसम बुलेटिन तथा सूचना प्रसारण गर्ने व्यवस्था मिलाउने र विपद प्रभावित क्षेत्रमा रिपोर्टिङको तत्काल व्यवस्था मिलाई विपद प्रभावितलाई रेस्क्यू गर्ने तत्काल व्यवस्था मिलाउने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री सिंहले वर्षाको समयमा नागरिकको जीवन रक्षाका लागि आवश्यक पूर्व तयारी कुनै पनि कमी नगर्न आग्रह गर्दै सरकारवाला निकायलाई उच्च सतर्कता अपनाउनुमा जोड दिएको छ। मौसम पूर्वानुमानपछि पूर्व सूचना प्रभावकारी बनाउन सके विपदबाट क्षति हुनबाट रोक्न सकिने भन्दै पूर्व सूचना प्रभावकारी बनाउने र त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा उनले जोड दिएका छन्। बैठकमा कार्यवाहक प्रधानमन्त्री सिंहले वर्षाको मौसममा हुन सक्ने सम्भावित जोखिमको अवस्थालाई ध्यान दिँदै भइरहेको तयारीबारे जानकारी पनि लिएका थिए। सो क्रममा गृह मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सडक विभाग मार्फतबाट भइरहेको पूर्व तयारीको बारेमा जानकारी गराइएको थियो। उनले सरकारवाला सबै निकायहरूलाई मौसम पूर्व अनुमानलाई ध्यान दिँदै जोखिम रहेको ठाउँमा पूर्व सूचना प्रभावकारी बनाउने र जोखिम आइहाले त्यसको सामना गर्न सक्ने गरी तयारी अवस्थामा बस्न आग्रह गरेका छन्। बैठकमा गृहमन्त्री रमेश लेखकले सम्भावित जोखिमलाई ध्यान दिँदै तीनवटै सुरक्षा निकाय अलर्टमा बसेको, सेना र निजी क्षेत्रको हेलिकप्टर समेत विपदमा परिचालन गर्नुपर्ने अवस्थामा तयारी अवस्थामा रहेको बताए। उनले मौसम पूर्वानुमान अनुसार जोखिम रहेको सडकहरूमा सवारी सञ्चालन नगर्नु भनेको अवस्थामा सवारी चलेमा या केही भएमा त्यसको जिम्मेवार सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले लिनुपर्ने जनाइएको छ। प्रतिनिधि सभाका सांसद चित्रबहादुर केसीले नेता र कर्मचारीको मनस्थिति एकात्मक भइरहँदा मुलुकलाई सङ्घात्मक संरचनामा लैजान सकिन्छ भन्ने प्रश्न उठाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले सङ्घीय निजामती सेवा विधेयकको ढिलो प्रक्रिया र कार्यसूचीबाट हटाउने कार्यप्रति गम्भीर आपत्ति जनाए। निजामती विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा धेरै छलफल र बहस भएको थियो। अघिल्लो साता नै यो विधेयक पारित हुनुपर्ने थियो, तर कार्यसूचीबाट हटाइयो। उनले भने समितिको निर्णयलाई प्रतिनिधि सभाबाट पुनः हटाइनु दुर्भाग्यपूर्ण भएको उनले भनेका छन्। समिति पनि त संसदकै अङ्ग हो, संसदले पनि पास गरेको विधेयक कार्यसूचीबाट हटाउनु कति ठुलो आँट हो। संसदलाई बाइपास गर्न पाइन्छ भन्ने सोच गलत हो। मलाई रनन्न रिस उठेको छ। सांसद केसीले समितिका सभापतिलाई सम्झाउँदै भने विधेयक कुनै स्वार्थ समूहको हित अनुसार होइन, समग्र राष्ट्रको हितका लागि पारित गर्नुपर्छ। उनले विधेयक सबैको प्रयासबाट आएको भन्दै संसदमा पेश भएकोमा खुसी व्यक्त गरेका छन्। समस्या के छ भने नेता त आउँछन् तर र जान्छन्, तर कर्मचारी संयन्त्र र स्थायी सरकार हो। उनले भने समितिबाट गरिएका कुलिङ पिरियड सम्बन्धी निर्णय विधेयकमा पारित हुनु सकारात्मक पक्ष भएको उनले उल्लेख गरेका छन्। देश सानो भएको र अर्थतन्त्र कमजोर भएको अवस्थामा रहेको सन्दर्भमा उनले संघीय प्रणाली कार्यान्वयन गर्न कर्मचारी तहबाट अवरोध भइरहेको बताए। सिंहदरबारमा बसेको कर्मचारीहरू परदेशमा जान तयार छैनन्। यस्तो प्रवृत्तिले संघीयता बलियो बन्दैन उनले तर्क गरे। नेता र कर्मचारीको सोच एकात्मक र मुलुकलाई संघात्मक बनाउने कुरा पनि सम्भव छ भन्दै उनले प्रश्न गरेका छन्। उनले विधेयकलाई लोकतन्त्रको जितको रूपमा चित्रित गर्दै भने कुनै पनि प्रणाली, शासन प्रणाली जनताको सेवा र राष्ट्रको हितका लागि हो। विधेयक समग्र रूपमा ठिक छ उनले बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताबारे संसदीय छानबिन समितिमा नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संसदमा 33 दिनदेखि निरन्तर अवरोध कायम राखेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री राजीनामाबारे पनि उसको अडान कायम छ। आफ्ना गृहमन्त्रीमाथि बारम्बार प्रश्न उठाएको राजसपाप्रति काङ्ग्रेस सांसदले पनि प्रश्न उठाएका छन्। भिजिट भिसाको आवरणमा मानिसहरूलाई जापान पठाउन राजसपा उपसभापति डीपी अर्यालको संलग्नता रहेको काङ्ग्रेस सांसद रामहरि खतिवड़ाको आरोप रहेको छ। उनले Company Sumire tour and travels visit भिसामा लाखौं उठाउँदै मानिसहरूलाई जापान पुर्याएर अलपत्र पारेको भन्दै छानबिनको माग गरिएको छ। संसदमा अहिले भिजिट भिसामा काङ्ग्रेस र राजसपाले एकअर्कालाई दोष आरोपण गरिरहेका छन्। शनिबारको संसद बैठकमा काङ्ग्रेस सांसद खतिवड़ाले राजसपाका अर्यालको कम्पनीको कुरा उठाएका थिए। खतिवड़ाले उठाएको प्रश्नबारे आइतबारको संसद बैठककै सुरुवातमा अर्यालले जवाब फर्काए। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीबारे आफूहरूले प्रश्न उठाउँदा विषयान्तरका लागि काङ्ग्रेस राजसपाले अनावश्यक विवादमा तान्न खोजेको उनको मत छ। हामी कस्तो समाज निर्माण गर्यौं, यहाँ काम गरेर खानेहरूले चोरेर खाँदै हिँड्नेलाई जवाब दिँदै हिँड्नुपर्ने उनको प्रश्न रहेको छ। अर्याल यतिमै रोकिएनन्। सरकारी कागजात किर्ते गरेर मान्छे विदेश पठाए बापत जेल परेका खतिवड़ाले आफ्नो व्यवसायमाथि गम्भीर आरोप लगाएको टिप्पणी पनि गरे। उनले खतिवड़ाको नाम लिएका थिएनन्, इङ्गित गरेका थिए। आफू चोरेर नभई काम गरेर खाने मानिस भएको भन्दै उनले भने, म गर्वका साथ भन्छु, सुमेरे टुर एन्ड ट्राभल्स मेरो कम्पनी हो। मेरो कम्पनीबाट कुनै मानिस विदेश गएको र फर्किएको छैन। यदि रहेछ भने प्रमाण पेश गर्न चुनौती दिन्छु, होइन भने निराधार आरोप संसदको रेकर्डबाट हटाउनुपर्छ। आइतबारको संसदमा सभामुख देवराज घिमिरेले विद्यालय शिक्षा विधेयक र संघीय निजामती विधेयक जस्ता विषय संसदमा रहेकाले महत्त्वपूर्ण विधेयकमा प्रमुख दल छुट्नु राम्रो नभएकाले अवरोध हटाउन आग्रह गरेका थिए। तर संसदमा आन्दोलन रहेको राजसपा सभामुखको भनाई अवज्ञा गर्दै आफ्नो भनाई राख्ने लगायतै बैठक कक्षबाट सदाझै बाहिरिएको थियो। अर्यालले खतिवड़ामाथि लालछना लगाएपछि सभामुख देवराज घिमिरेले काङ्ग्रेस सांसद खतिवड़ालाई बोल्न समय दिए। राजसभाको उपसभापति अर्यालले आफूमाथि सरकारी कागज किर्ते गरेको भन्ने आरोपमाथि उनले जवाब दिए। त्यसको प्रकरणमा आफू अदालतबाट सफाई पाएर आएको उनको जवाब थियो। उनले भने, केही माननीयले चोरको खुट्टा काट भन्दा खुट्टा ताने जस्तो भयो, जो दोषी भएर आज पनि ठुलो स्वरमा यहाँ कराइरहेका छन्, त्यसमा हाम्रो आपत्ति छ। राजसपा र काङ्ग्रेस सांसदले एकअर्कालाई चोर भनेकोले सभामुख घिमिरेले आफ्नो अभिव्यक्तिको जिम्मेवारी आफै लिन निर्देशन दिए। सांसदले संसदमा जे पनि आरोप लगाउने तर त्यसको कुनै जिम्मेवारी नलिने शैली जायज नभएको उनको आशय रहेको थियो। सहकारी ठग होइन, पञ्चायतकालमा साझा संस्था तोडफोड गरेर जनतालाई तेल चिनी बाँडिएको घटनाले काङ्ग्रेसले मदन भण्डारीसँग जोडेर प्रचार गरेको जनाइएको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीबारे प्रधानमन्त्री केपी शर्मा ओलीले केही गम्भीर विषय उठाएका छन्। मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीले चारवटी श्रीमती र सहकारी ठगको आरोप लागेको प्रसङ्ग उठाएका थिए। मदनको व्यक्तिगत सन्दर्भबारे ओलीले अरू केही पनि बोलेका छन्। चारवटा श्रीमती र सहकारी ठग भन्ने जस्ता प्रसङ्ग अनावश्यक निकालिएको भनेर एमाले भित्र पनि आलोचना भइराखेको छ। अहिले सहकारीको बचत रकम ठगीको समस्यामा राष्ट्रिय मुद्दा रहेकाले पनि प्रधानमन्त्री ओलीले उठाएको सन्दर्भमा धेरैको ध्यान तानेको हुनुपर्छ, तर आम सम्झनामा नरहेको र अहिलेको पुस्ताले नसुनेको यो प्रसङ्ग प्रधानमन्त्री ओलीले पनि भने जस्तो थिएन। नेताहरूका अनुसार यो पञ्चायती घटना हो। 2036 सालतिर मोरङको अमरदहमा अहिले सुनवर्षी नगरपालिकामा पर्छ मलबिउ चिनी तेल बाँड्ने संस्था नै रहेको थियो। सरकारको मात्र होइन, जनताको पनि लगानी थियो। साझाले इटहरा रतुवामाई नगरपालिकासम्म सामग्रीहरू बाँड्थ्यो। साझा संस्थाको सामान बिक्री वितरणमा तत्कालीन प्रधान पञ्चहरूले हालीमुहाली चलाउँथे, तर वितरण प्रणालीप्रति जनता खुसी थिएनन्। तत्कालीन एमाले नेता कार्यकर्ताले साझाको तेल चिनी जनतालाई बाँड्ने निर्णय गरेको दशैंको समय थियो। हामी 200-300 जनाको जुलुस लिएर साझा ब्रेक गरेका थियौँ। सुगाको आप बगैँचा बक्रहा खोला छेउमा सबैलाई बाँडिदियौँ। यो घटनामा संलग्न देवी दाहाल भन्छन्, गोदामबाट मैले नै साथीहरूलाई चिनीको बोरा र तेलको टिन मगाएको र बोकाएको थिएँ, उनले बताएका छन्। तर यो घटनाबारे मदन भण्डारी जानकार थिएनन्। तेल चिनी जनतालाई बाँडिसकेपछि बेलुकी मात्र मदन भण्डारीले थाहा पाएका थिए। साझाको सामग्री जनतालाई बाँडिदिएको मदन भण्डारी झापामा थिए। सात मेढीको बाटो हुँदै घर आउँदा रात परेको थियो। त्यसपछि शिव पौडेलको घरमा कार्यकर्ता भेला गरेर मदन भण्डारीले आफ्नो रिस पोखेका थिए। साझाको सामग्री खोज्ने निर्णय लिनेहरूलाई झपारेका थिए। कुमार नेपालले एमालेसँग विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठन गरेको आगामी भदौमा 4 वर्ष पुग्दैछ। झन्डै 4 वर्षसँगै 2078 साल भदौ 2 गते गठन भएको एकीकृत समाजवादीले निर्वाचन आयोगबाट भदौ 9 गते दल दर्ताको प्रमाणपत्र पाएको थियो। त्यतिबेला पार्टी दर्ताका लागि नेताहरू निर्वाचन आयोगमा पुग्दा नेत्री रामकुमारी झाँक्री पनि अग्रपंक्तिमा थिइन्। झाँक्रीले त्यसबेला नेता माधव नेपालको हात समातेर आयोगको कार्यालय प्रवेश गराएको तस्बिर र भिडियो भाइरल बनेपछि झाँक्रीको चर्चा थप चुलिएको थियो। एकीकृत समाजवादी गठन भएपछि झाँक्री तत्कालीन काङ्ग्रेस माओवादी गठबन्धनमा शहरी विकास मन्त्री बनिन्, तर पार्टीले झाँक्री सहितका नेताहरूलाई फिर्ता बोलाएर अरू नेतालाई मन्त्री बनाएको थियो। पार्टीको निर्णयपछि काम गर्दा गर्दै मन्त्रालय छान्नु परेको भन्दै झाँक्रीले पत्रकार सम्मेलनमा आँसु चुहाएका थिइन्। त्यस बेलादेखि नै अध्यक्ष चिसिएको नेपाल झाँक्री सम्बन्ध अहिलेसम्म सुमधुर र सुधार हुन नसकेको एकीकृत समाजवादीका नेताले बताउँछन्। पार्टी नेताहरूसँग बिग्रदो सम्बन्धसँगै झाँक्री 2079 सम्पन्न संसदीय निर्वाचनमा पराजय भोग्नु बनिन्। उनी गुल्मी 2 मा एमाले सचिव गोकर्ण विष्टसँग पराजित बन्न पुगिन्। त्यसपछि 2081 असारमा नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। महाधिवेशनमा झाँक्री उपाध्यक्ष पदमा लडिन्, तर अर्की नेत्री जयन्ती राईले झाँक्रीलाई पराजित गरिन्। उपाध्यक्ष पराजित भएपछि झाँक्री पार्टी नेतृत्वप्रति असन्तुष्ट बनिन्। त्यसै बेला पुनः महाधिवेशनको माग गर्ने नेताहरूको सूचीमा झाँक्री समेत बनेकी थिइन्। बितेको 4 वर्षमा राजनीतिक उतार चढावसँगै अगाडि बढेको झाँक्रीको पछिल्लो शनिबार रूपन्देहीमा दिएको एक अभिव्यक्तिका कारणले पुनः चर्चा र आलोचित बन्न पुगिन्। झाँक्री शनिबार पार्टी निकट युवा संघको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै थिइन्। त्यसक्रममा उनले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा खेपिरहेको पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि कानुन र संवैधानिक प्रश्न उठेको मात्र बताइन्। नयाँ नेतृत्व चुन्न अर्ली अधिवेशन गर्नुपर्ने धारणा राखेकी थिइन्। अध्यक्षको बारेमा सङ्कट आयो, अब के गर्ने भनेर पार्टीलाई पुनर्गठन गर्न अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भनेको होइन। उनले थप फर्स्ट टाइम पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने, आइदर अर्ली महाधिवेशन गरौँ, अरू मनोनित गरेर पुनर्सङ्गठन गरेर अध्यक्ष बनाऊ उनले बताएकी थिइन्। को अभिव्यक्ति यतिसम्म त ठिकै हो, तर उनले एक थप स्टेप अगाडि बढेर अन्य अभिव्यक्ति दिन पुगेन। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पार्टी सदस्यमाथि पनि समस्या आएको छ। अब काँधमा मरेको सिनो हालेर हिँड्न सकिँदैन। झाँक्रीले भनिन्, हामी सुध्रने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपास्चर गर्नु परेन, गरौँ न त अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ। अहिलेकै केन्द्रीय समितिबाट पार्टी नबढ्ने र छिटो विघटन हुने भन्दै उनले थपिन्, अस्ति मतदाता नामावली सारेर ल्याएका मान्छेहरूलाई टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईहरू पार्टी बनाउनुहुन्न र यो धेरै छिटो विघटन हुन्छ। झाँक्रीको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा केही नेताहरूले उनको चर्को आलोचना समेत गरेका छन् भने अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू पनि गम्भीर रूपमा लिएका छन्। झाँक्रीको अभिव्यक्तिलाई पार्टीले गम्भीर रूपमा लिएको छ। सायद आगामी बैठकमा यसबारेमा छलफल होला। पार्टी व्यवस्था प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले भने अर्ली महाधिवेशनको कुरासम्म ठिकै हो, तर सिनो जस्तो शब्द उचित छैन उनले बताएका छन्।